सबैजना अभिभावकज्यूहरूलाई नमस्ते, शुभ बिहानी। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। हजुरहरूसँग केही बेरको लागि लाइभमा जोडिँदा हजुरहरूले आफ्नो बालबालिकाको स्वास्थ्य सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। म केही दिनको लागि नेपाल बाहिर छु, अहिले म श्रीलङ्कामा छु र यहाँको मौसम पनि एकदम रमाइलो छ, एकदम ठन्डा छ हावा, एकदम समुद्रको छेउमा एकदम आनन्दको समुद्री हावा चलिरहेछ र एकदम रमाइलो छ। पानी पर्ने जस्तो पनि गरिरहेछ, एकदम रमाइलो मौसम छ र एकदम दृश्य पनि एकदम रमाइलो छ। यहाँदेखि समुद्री हावा म सास लिन पाउँदा साँच्चीकै आनन्दको महसुस हुँदो रहेछ। एकदम रमाइलो मौसम छ। हेलो हेलो हेलो, ए ल ल ल ल, एकछिनमा है। एकदम रमाइलो मौसम छ। रमाइलो दृश्य छ। धनकुमारजीले नमस्ते, धनकुमारजी सबैजनालाई नमस्ते हजुर है, सबैजनालाई नमस्ते, शुभ बिहानी, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। हिमालजीलाई नमस्ते, गुड मर्निङ। नबिनाजी नमस्ते, सबैजनालाई नमस्ते। ल हजुरहरूले समुद्री छाल पनि हेर्नु है त। सबैजनालाई नमस्ते, शुभ बिहानी। नवराजी नमस्ते, ल सबैजनालाई नमस्ते हजुर। यो श्रीलङ्का हो हिमालजी, श्रीलङ्काको एउटा समुद्रीय तट हो, एकदम रमाइलो छ। श्रीलङ्का अब समुद्रै समुद्रले घेरिएको देश, सबैलाई थाहा नै छ। र साँच्चीकै देश सानो भए पनि एकदम साउथ एसियाको एकदम विकसित देश छ। मेरो पनि यो श्रीलङ्काको पहिलो पटक भ्रमण हो, एकदम रमाइलो ठाउँ छ यहाँ। नबिनाजीले डाक्टर साहब नमस्ते, मेरो बाबुको सुई हिजो लाउने थियो सर, तर हाम्रो घरतिर 11 गतेतिर लाउन हुन्छ, 11 गते नि लाउँदा हुन्छ भनेर लेख्नु भएको रहेछ। मिल्छ मिल्छ, कुन सुई होला त्यो पनि लेखिदिनु भएको हुन्थ्यो, कुन सुई हो। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते, शुभ बिहानी। र म केही दिनको लागि श्रीलङ्कामा छु र हजुरहरूसँग अब नेपाल आएपछि भेट हुन्छ। र सबैजनालाई नमस्ते। यो भ्याक्सिनको बारेमा धेरै अभिभावकज्यूहरूले जिज्ञासा राख्नु हुन्छ। नर्मल्ली सकभर हजुरहरूले खोप लगाउँदा खोप जुन टाइम दिएको हुन्छ त्यो टाइमको ख्याल गर्नु होला। प्रत्येक खोपको त्यो समय एकदम महत्त्वपूर्ण हुन्छ। जस्तो जन्मिने बित्तिकै जन्मेको 45 दिनभित्र BCG लगाउने भने हुन्छ, त्यही भएर त्यो लाउनै पर्छ। त्यस्तै गरेर अर्को डिपिटीको खोप हुन्छ, त्यो बच्चाको उमेर अनुसार त्यति बेला कुन रोगले बच्चालाई सङ्क्रमण हुने सम्भावना हुन्छ त्यो रोग अनुसार खोपहरू पनि त्यसरी समय तालिका मिलाएको हुन्छ। त्यही भएर सबैजना अभिभावकहरूले त्यसको ख्याल गरिदिनु होला। खोपको समयको महत्त्व चाहिँ बहुत महत्त्वपूर्ण हुन्छ। डिपिटीको सुई हुन्छ एक दुई दिन अब त्यस्तो ढिलो हुँदैमा केही डराउनु पर्दैन, तर सकभर समयमै लगाउनु होला। र आफ्नो खोप जुन कार्ड हुन्छ हजुरहरूको, त्यो खोप तालिकामा सबै मेन्सन गरे हुन्छ। भट्टराई समुद्रमै जानुहोस् लेख्नुमा रहेछ। ठिक छ, ठिक छ, धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई। नमस्ते है, नमस्ते। एकदम रमाइलो छ समुद्रलाई हेर्नु है। रविन्द्रजीले नमस्ते डाक्टर साहब, 11 महिनाको बेबीलाई काउ र बफेलोको मिल्क चाउलोसँग पकाएर खुवाउनु मिल्छ कि मिल्दैन भन्ने भएको छ। 12 महिना पुग्न दिनु, 1 वर्ष पुगेपछि खुवाउँदा हुन्छ। 1 वर्षभन्दा मुनिको बच्चाहरूलाई त्यसरी दुध खुवाउँदा, त्यो गाईको भैँसीको दुध खुवाउँदा त्यसमा भएको प्रोटिनको एलर्जी हुनसक्छ। त्यो प्रोटिन बच्चाहरूले पचाउन सक्दैन। पछिसम्म पनि त्यो प्रोटिनको एलर्जी हुँदा बच्चाहरूलाई कहिलेकाहीँ आन्द्राबाट रगत जाने, दिशाबाट रगत जाने, त्यस्तै गरेर बान्ता हुने, दुध नपचाउने जस्ता पछिसम्म पनि समस्या आउन सक्छ। त्यही भएर हजुरहरूलाई सकभर मेरो अनुरोध छ, 1 वर्ष पुगेपछि गाई र भैँसीको दुध, धेरैजना अभिभावकज्यूहरूले हामीले त सानोमा गाई भैँसीकै दुध खाएर हुर्केको भनेर पनि जिज्ञासा राख्नु भएको हुन्छ। हो, म पनि गाई भैँसीकै दुध खाएँ, तर हजुरहरूले पनि खानुभयो। तर अहिलेको नयाँ अध्ययनले, नयाँ अनुसन्धानले बच्चाहरूलाई 1 वर्षभन्दा मुनिका शिशुहरूलाई यसरी गाई भैँसीको दुध सकभर 1 वर्ष पुगेपछि मात्रै खुवाउनु होला है त। धन्यवाद छ। मेरो छोरीको आँखाबाट आँसु आइरहेको छ, किन होला? एकपल्ट आँखाको डक्टरलाई देखाउनु होला। सानो बच्चाहरूको कहिलेकाहीँ आँखाको यो आँसुको प्वाल हुन्छ, त्योबाट नाकतिर जाने त्यो जुन बाटो हुन्छ त्यो राम्रोसँग विकासमा आउँदैन र त्यो कारणले गर्दा पनि बच्चाहरूले आँसुहरू निकालिरहने हुन्छ र आँखाको त्यो मसाज गर्नुपर्छ। मैले धेरै पटक त्यो भिडियोहरूमा हजुरहरूलाई भनिदिरहेको हुन्छु, सकभर मसाज गर्नुहोला माथिबाट तलतिर र एकपल्ट आँखाको डाक्टर साहबलाई पनि हजुरहरूले देखाउनु होला। तर यो नर्मल प्राकृतिक कुरा हो, बच्चाहरूको जन्मिने बित्तिकै त्यो आँसुहरू आउँछ, त्यसमा चिन्ता गर्नु पर्दैन। धेरैजना आमाहरूलाई बुवाहरूलाई यसको बारेमा धेरै चिन्ता हुन्छ। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते, शुभ बिहानी। म अहिले श्रीलङ्काको समुद्रीय तटमा छु र साँच्चीकै रमाइलो छ यहाँको। मैले हजुरहरूलाई पनि यो भ्यू सेयर गर्नलाई अहिले लाइभमा जोडेको थिएँ र सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। शुभ बिहानी। धेरैजना अभिभावकज्यूहरूले मलाई माया गर्नुहुन्छ, फलो गर्ने गर्नुहुन्छ, त्यसको लागि हजुर सबैजनालाई नमस्ते। रमेशजीले कतारबाट लेख्नु भएको रहेछ, ल रमेशजीलाई पनि नमस्ते, शुभ बिहानी। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरू सबैजनालाई नमस्ते। हिराजी नमस्ते, नमस्ते। हिराजी कहाँदेखि, अहिले नेपालमै हुनुहुन्छ? ल धन्यवाद, हजुरलाई पनि धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। म एउटा यो बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी कन्फरेन्समा अहिले श्रीलङ्कामा छु र म अब भोलि नेपाल फर्किन्छु। बच्चाको नाक सफा गर्दा राम्रो हुन्छ डाक्टर भन्ने लेखमा रहेछ। नाक मैले बेला बेलामा भन्ने गरे आउँछु हजुरहरूलाई, नाक सफा गर्दा त्यो कटनको रोलले सफा गरिदिने गर्नुहोला। कपास नाकमा राखेर रोल गर्ने गर्नुहोला। सफा गर्दा राम्रो हुन्छ, नाकमा भएको फोहोरहरू निकाल्दा राम्रो हुन्छ। सीताजीले कति रमाइलो, धन्यवाद छ, रमाइलो छ हजुर, रमाइलो छ। प्रजाजीलाई नमस्ते। बच्चाको नाक सफा गर्दा राम्रो, मैले भनिसकेँ राम्रो नाक सफा। मैले त्यो भिडियोहरू पनि बनाएर राखिदिएको छु, हजुरहरूले हेर्नुहोला। मैले यो आमाहरू बुवाहरूलाई, हजुरबुवा हजुरआमाहरूलाई, बालबालिकाहरूलाई कसरी स्याहार गर्ने त भनेर धेरै भिडियोहरू बनाइदिएको छु। हजुरहरूले फेसबुकमा, त्यस्तै गरेर युट्युबमा, त्यस्तै टिकटकमा गएर त्यो भिडियोहरू सर्च गरेर हेर्नु होला। प्रायः जसो हाम्रो गाउँघरतिर हुने समस्या, आमा बुवाहरूलाई हुने समस्याको बारेमा मैले प्रायः भिडियोहरू बनाइदिएको हुन्छु, हजुरहरूलाई त्यसमा सजिलो हुन्छ, हेर्नु होला। कृष्ण मगरजी गुड मर्निङ, नमस्ते सबैजना। गौतम दिपिनजीलाई सबैजनालाई नमस्ते, शुभ बिहानी। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। ओसिनजीले नमस्ते, नमस्ते सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। हिराजीले लेख्नु भएको रहेछ, बच्चालाई कति महिनादेखि नुन खुवाउने भनेर लेख्नु भएको रहेछ। नर्मली बच्चाहरूलाई 1 वर्ष पुगेपछि नुन खुवाउन सुरु गर्नुहोला है। 1 वर्षसम्म उनीहरूले मृगौलाको विकास राम्रोसँग भए हुँदैन, त्यही भएर मृगौलालाई लोड पर्न सक्छ है। धन्यवाद छ। कति महिनादेखि नुन लेख्नु भएको छ, ठिक छ। अभिषेकजीले नमस्ते डाक्टर, मेरो नानी 1 महिनाको भयो, राति एकदम रुन्छ, बटारिन्छ, बोतलको दुध खुवाउने गरेको छु, दुध खुवाउँदा पेट कराउँछ। पेट कराउनु त नर्मल नै हो। मैले भर्खर एक हप्ता अगाडि एउटा भिडियो राखिदिएको छु अभिषेकजी, एकपल्ट हजुरले समय मिलाएर हेर्नुहोला है। त्यो भिडियोमा बच्चाहरू किन बटारिन्छ, किन तन्किन्छ, किन पेट कराउँछ, किन अमेटिन्छ भनेर सबै कुरा मैले मेन्सन गरिदिएको छु। त्यो नर्मल हो। त्यसमा मैले मसाज गर्ने छोटो भिडियो छ, तर हजुरहरूले हेर्नै पर्ने भिडियो हो त्यो। एकपल्ट गएर हेर्नु होला बच्चालाई कसरी मसाज गर्ने, इन्फेन्टाइल कोलिक हुँदा कसरी उनीहरूलाई हामीले घरेलु उपचार गर्न सक्छौँ, त्यसको बारेमा भिडियो छ, हजुरले हेर्नु होला। बच्चालाई कति एजमा भिक्स जस्तो चिजहरू नलगाउनुला सकभर। भिक्सले एकदम बच्चाहरूलाई त्यो भिक्सको गन्धले गर्दा उनीहरूलाई एकदम त्यो इरिटेसन हुनसक्छ सासको नलीमा, त्यही भएर सकभर भिक्स जस्ता चिजहरू नलगाउनु होला। कहिलेकाहीँ फिडिङ गर्दा बच्चाहरूले हुर्लुक हुर्लुक बान्ता गर्छ, त्यो पनि नर्मल हो अभिषेकजी, त्यो नर्मल हो, चिन्ता गर्नु पर्दैन। डाक्टर बेबीलाई कति आवर्समा फिडिङ गराउनु पर्छ भनेर लेख्नु भएको रहेछ। कति 2-2 घन्टामा भर्खरको नवजात शिशु छ भने सपनाजी लेख्नु भएको छ, कति घन्टामा 2-2 घन्टामा फिड गराउनु होला, रातिको टाइममा 3 घन्टामा। मुस्कानजीले डाक्टर मेरो बेबी 11 महिनाको भयो, 11 केजी छ, ठिक छ त हजुर, ठिक छ, एकदम राम्रो छ। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते, शुभ बिहानी। हजुरहरूलाई म एउटा सानो दृश्य देखाउँछु, हेर्नुहोला हजुरहरूले। यो समुद्रीय तट हो श्रीलङ्काको र सबैजना अभिभावकज्यूहरूलाई समुद्रीय छाल यहाँसम्म आउँदा आनन्दको महसुस हुँदो रहेछ। बच्चाहरूको यो पेट कुरकुर गुरगुरको आवाजको बारेमा धेरैजना अभिभावकज्यूहरूले जिज्ञासा राख्नु भएको हुन्छ। त्यो नर्मल नै हो, नर्मल हो, आवाज आउँदैमा डराउनु पर्दैन। स्तनपान राम्रो गरिरहेछ भने चिन्ता गर्नु। पदम काफ्लेजीलाई पनि नमस्ते। सपनाजीले मेरो बेबी डेमा एकदम धेरै सुत्छिन्, फिडिङ गराउनै सकिन्न, डाक्टर आइडिया दिनु न फिडिङ गराउनलाई भनेर लेख्नु भएको छ। धेरै सुत्छ भने बेला बेलामा उनीहरूलाई यो पैतलामा मसाज गरिदिनु होला। मसाज गरेर अथवा कानको यसो यसो म मसाज गर्दा उनीहरू उठ्छ, उठेपछि अनि हजुरहरूले फिड गराउँदा राम्रो। बच्चाहरू नर्मली 16देखि 20 घन्टा सुत्छ सपनाजी। सुतेको बेलामा बच्चाहरूको ग्रोथ हर्मोन निक्लिन्छ र त्यो ग्रोथ हर्मोनले बच्चाको दिमागको विकास, शरीरको विकास गर्न मद्दत गर्छ। त्यही भएर मेरो बच्चा सुतिरहेको छ भनेर धेरैजना अभिभावकज्यूहरूले जिज्ञासा राख्नु भएको हुन्छ। सुत्नु राम्रो कुरा हो, बच्चाहरू जन्मिने बित्तिकै 16देखि 20 घन्टा सुत्नै पर्छ र त्यसरी सुत्दा उनीहरूको ग्रोथ हर्मोन निक्लिन्छ र ग्रोथ हर्मोनले बच्चाको दिमागको वृद्धि विकास, शरीरको वृद्धि विकास गर्न मद्दत गर्छ। त्यही भएर बेला बेलामा बच्चालाई मसाज गरेर उठाउनु होला, स्तनपान गराउनु होला र फेरि सुत्न दिनु होला। त्यो राम्रो नै हो, चिन्ता गर्नु पर्दैन है त। धन्यवाद छ।
सबैजना अभिभावकज्यूहरूलाई नमस्ते, शुभ बिहानी। रमेशजीले इन्फ्यान्ट्सको आई रेडनेसको बारेमा लेख्नु भएको रहेछ। बच्चाहरूको आँखा रातो, आँखाभित्रको रातो देखियो भने त कहिलेकाहीँ सङ्क्रमणको कारणले हुन्छ, त्यस्तो अवस्थामा आँखाकै डक्टरलाई देखाउनु पर्ने हुन्छ है। तर आँखाको जुन केयरिङको कुरा गर्नुभएको छ, नर्मली बच्चाहरूलाई हजुरहरूले उमालेर सेलाएको पानीमा कटनको कपडा राखेर त्यसलाई निचोरेर हल्का हल्का त्यो कचेराहरू सफा गरिदिने र यदि त्यस्तो रेडनेस धेरै छ भने एकपटक आँखाको डक्टरलाई देखाउनु होला। चिजाजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। गर्मी दिनमा टाउकामा टोपी भनेर लेख्नु भएको रहेछ, लगाउनु कति उचित हो भनेर प्रवीण सुवेदीजीले लेख्नु भएको रहेछ। टोपी लाउन मिल्छ, तर यदि धेरै गर्मी छ भने सकभर टोपी नलगाइदिनु होला है। सपनाजीले फिडिङ नगराउँदा डर हुन्छ भनेर लेख्नु भएको रहेछ। मैले भनिसकेँ 2-2 घन्टामा नवजात शिशुलाई जन्मिने बित्तिकै हजुरले 2-2 घन्टामा दिनको टाइममा र रातिको टाइममा 3 घन्टामा फिडिङ गराउने गर्नुहोला। मैले अघि भने जस्तै कानको यो यस्तो यस्तो मसाज गरिदिने अथवा पैतलाहरूमा मसाज गरेर उनीहरूलाई उठाएर फिडिङ गराउने गर्नुहोला है त। सपनाजी धन्यवाद छ। एकदम रमाइलो हावा चलिरहेछ। तापक्रम पनि नर्मल 20 जति छ, 20 डिग्री सेन्टिग्रेड छ अहिले यहाँको, र साँच्चीकै आनन्दको मौसम छ। वरिपरि जति हेऱ्यो यो आँखालाई त्यति हेरी हेरी रहौँ जस्तो लाग्ने यो ठाउँ साँच्चीकै रमाइलो छ। हजुरहरूले श्रीलङ्का यदि आउनु भएको छैन भने कहिले श्रीलङ्का आएर घुम्दा, परिवारसँग घुम्दा साँच्चीकै रमाइलो ठाउँ छ यो। हाम्रो नेपालमा समुद्र नभएको भू परिवेष्टित देशमा जन्मेको हामीहरू नेपालीहरूलाई साँच्चीकै यो समुद्रको नजिकमा आउन पाउँदा, समुद्रसँग स्पर्श गर्न पाउँदा साँच्चीकै आनन्दको अनुभूति हुँदो रहेछ। र सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन पनि चाहन्छु। मलाई धेरै माया गर्नुहुन्छ, फलो गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई नमस्ते। सुरेशजीले लेख्नु भएको छ, जुकाको मेडिसिन कति दिनको फरकमा, 2 हप्ताको फरकमा दिनु होला हजुर है। आईमा हल्का पहेँलो देखिया छ भनेर सपनाजी लेख्नु भएको रहेछ। सपनाजी, त्यो फिजियोलोजिकल जन्डिस भएको हुनसक्छ बच्चालाई। हल्का जस्तो सेतो रुमालमा बेसार राख्यो अनि बेसारलाई त्यो रुमाल धोयो भने त्यसमा हल्का स्टेनिङ हुन्छ नि त है, दाग बस्छ नि त। त्यस्तै बच्चाहरूमा, नवजात शिशुहरूमा अलिकति न अलिकति जन्डिस सबै बच्चाहरूलाई नै हुन्छ। र त्यो जन्डिस निक्लिने क्रममा सबभन्दा पहिले आँखाबाट देखिन्छ र अन्तिममा पनि आँखाबाट हराउने गर्छ। त्यही भएर त्यो पहेँलोपन हुँदैमा डराउनु पर्दैन। बिहानको घाममा त राखिदिनुहुन्छ नि है। बिहानको अहिले नेपालमा एकदम गर्मी छ, धेरै घाममा पनि नराख्नु होला। कहिलेकाहीँ बच्चाको स्किन बर्न हुनसक्छ, डिहाइड्रेसन भएर जन्डिस झन् बढ्न सक्छ। त्यही भएर बिहानको घाममा, पारिलो पहिलो घाममा, पहिलो झल्को घाममा 10 मिनट जति राखिदिनु होला। र दुईवटा फाइदा हुन्छ, एउटा त बच्चाको भिटामिन डी पनि पाउँछ बच्चाले, अनि अर्को अलिअलि भएको पहेँलोपन जन्डिस पनि सूर्यको घामले सोचेर लग्छ। त्यही भएर बिहानको घाममा राखिदिनु होला सपनाजी है। धन्यवाद छ। र हजुरले खानेकुरामा केही पनि नबार्नु होला, सबै खानेकुरा खानु होला, झोलिलो पोसिलो, तेल बेसार, माछा मासु, हरियो सागसब्जी सबै खानु होला है त। आँखा कान बच्चाको ठिक छ छैन कसरी जाँच गर्ने? मेरो छोरी जम्मा 6 दिनको भयो। त्यो बच्चाको विकासको क्रमसम्मै थाहा हुन्छ। बच्चाले आवाजतिर आवाज आउँदा अलिकति ठुलो हुँदै जान्छ र बच्चाको आँखा देख्छ कि देख्दैन भनेर पनि धेरै अभिभावकज्यूले सोध्नु आउँछ। त्यो नर्मली आमालाई थाहा हुन्छ, बच्चाको विकास हुँदै जान्छ, त्यो बिस्तारै अनुभवले थाहा पाउने कुरा हो। अञ्जनाजीले गुड मर्निङ डाक्टर, 8 महिना भयो, खोकी अलिअलि लागिरहेछ, खाने होला घरेलु उपाय। 8 महिनाको बच्चालाई सकभर औषधिहरू नदिनु होला है।
सकभर औषधि प्रयोग नगर्नु होला 8 महिनाको बच्चालाई। डाक्टर गुड मर्निङ भनेर लेख्नु भएको छ। आँखाको अलिअलि खोक्दैमा बच्चाहरूलाई सकभर औषधिहरू प्रयोग नगरिदिनु होला। सुरेशजीले मेरो छोरा 3 इयर्सको भयो सर, दाँत अहिलेसम्म 8-10 वटा मात्रै आछ भनेर लेख्नु भएको रहेछ। ठिकै छ त हजुर, कहिलेकाहीँ दाँत ढिला आउँछ। यो दाँतको बारेमा पनि मैले एउटा भिडियो बनाएर राखिदिएको छु है, त्यो भिडियो हजुरहरूले हेर्नु होला। धेरै आमा बुवाहरूलाई चिन्ता हुन्छ मेरो बच्चाको दाँत ढिला आयो अथवा आएको छैन भनेर, त्यसको बारेमा एउटा भिडियो बनाइदिएछु, हजुरहरूले हेर्नु होला हजुर। ल सपनाजीलाई पनि धन्यवाद छ। सपनाजी नेपालको कुन ठाउँबाट हो? सबैजना अभिभावकज्यूहरूलाई नमस्ते, शुभ बिहानी। र म अहिले श्रीलङ्कामा छु। ल केही दिनको लागि श्रीलङ्कामा म गएको 4-5 दिनदेखि श्रीलङ्कामा छु। र म भोलि पर्सिदेखि आफ्नो ड्युटीमा हुनेछु। यो मार्फत म धेरैजना अभिभावकज्यूहरूले मलाई जिज्ञासा राख्नु भएको थियो नेपाल कहिले फर्किने भनेर। र सबैजनालाई म केही समयको लागि एउटा कन्फरेन्समा म आएको थिएँ। कन्फरेन्स भ्याएर म अब भोलि नेपाल फर्किँदैछु। सुरेशजी नमस्ते, जनकपुरबाट लेख्नु भएको रहेछ, धन्यवाद छ सुरेशजीलाई। सबैजना अभिभावकज्यूहरूले कहाँ कहाँदेखि फलो गरिरहनु भएको छ, हेरिरहनु भएको छ, लेखिदिनु होला। प्रवीणजीले भर्खर सुत्केरी आमाले चिसो दही खान हुन्छ? हुन्छ, इच्छा अनुसार दही खान मिल्छ। सुत्केरी आमाले त्यस्तो बार्नुपर्ने केही पनि हुँदैन, केही बार्नु पर्दैन। चितवनबाट सपनाजी, ल धन्यवाद छ हजुरलाई। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते, शुभ बिहानी। मेरो छोरीले खाना खान गाह्रो मान्छ, के गर्नुपर्छ होला, 15 महिना भयो भनेर लेख्नु भएको रहेछ। यो नर्मली बच्चाहरूलाई अलिकति ग्याप राखिदिनु होला। धेरै अभिभावकज्यूहरूले उनीहरूलाई ग्यापै नराखेर एकदम घन्टा घन्टामा खाने दिन गर्नुहुन्छ, जबरजस्ती खुवाइदिनुहुन्छ, खाएन भने मुख चोट्याएर खान दिनुहुन्छ। त्यसरी होइन, बच्चाहरूलाई खानाप्रति नराम्रो नकारात्मक सोच गयो भने उनीहरूले त्यो खाना खान नै मान्दैन। त्यही भएर कहिले पनि बच्चालाई जबरजस्ती खाना नखुवाउनलाई उनीहरूलाई विभिन्न तरिकाले गाना गाएर, परिवारका अन्य सदस्यहरूसँग बसाएर, भागहरू लगाएर विभिन्न तरिकाले खुवाउन सकिन्छ। त्यही भएर त्यसमा चिन्ता नगर्नुलाई, अलिकति भोक भन्ने कुरा महसुस हुनु पऱ्यो बच्चाले, अनि त्यसपछि उनीहरूले खान्छ। धन्यवाद छ हजुरलाई प्रश्नको लागि। जयरामजीले लाई पनि धन्यवाद। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। र हजुरहरूले मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। विमलाजीले इटरीबाट लेख्नुभएको रहेछ, धन्यवाद छ। सबैजना आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई धन्यवाद छ। शुभ बिहानी। मेरो छोरा 3 महिना भयो, उसले कहिलेकाहीँ आँखाबाट आँसु निकाल्छ, किन होला? त्यो नर्मल नै हो, आँखाबाट आँसु आउनु नर्मल कुरा हो। त्यो आँखाको जुन यो प्वाल हुन्छ, यो आँसु बग्ने प्वाल र नाकमा जाने एउटा बाटो हुन्छ, त्यो बाटोको विकासमा आउँदैन, त्यही भएर उनीहरूलाई त्यसरी आँसु आइरहन सक्छ। त्यही भएर आँखाको मसाज गर्ने मैले एउटा भिडियो बनाएर राखिदिएको छु, हजुरले त्यो भिडियो हेर्नु होला हजुर। जयरामजीले म हेटौराबाट लेख्नुभएको रहेछ, धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। बिनाजीले लेख्नु भएको छ, डाक्टर 8 महिनाको बेबीको ब्लड कम छ, कसरी बढाउन मिल्छ? एकपल्ट डाक्टर साहबलाई देखाउनु होला। बच्चाको त्यसरी ब्लड भयो भने उनीहरूलाई के कारणले कमी भनेर त्यो हेर्नु एकपल्ट देखाउनु होला हजुर है, एकपल्ट देखाउनु होला। र आइरनको प्रायः जसो बढ्ने बच्चाहरूलाई आइरन डिफिसियन्सी एनिमिया हुन्छ, न्युट्रिसनल एनिमिया हुन्छ। त्यस्तो अवस्थामा डाक्टर साहबको सल्लाह अनुसार हजुरले आइरन दिनुपर्ने हुन्छ। 2देखि 3 महिनासम्म आइरन खुवाउनु पर्ने हुनसक्छ। तर पहिले के कारणले बच्चालाई रक्त अल्पता भएको छ त्यो हेर्नुपर्ने हुन्छ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। एकजना आमा जोडिनु भएको थियो, फेरि बिनाजीले 8 महिनाको बेबीको ब्लड मैले भनिसकेँ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र बच्चाहरूलाई, बढ्ने बच्चाहरूलाई रगत कम भयो भने उनीहरूको खाना पनि रुचि हुँदैन, उनीहरूको वृद्धि विकासमा पनि कमी हुन्छ, उनीहरू एकदम झिझिने, कराउने, खाना नमान्ने जस्ता समस्याहरू पनि हुनसक्छ। त्यही भएर हेमोग्लोबिन एकदम मेन्टेन हुनुपर्छ है त। विमलाजीले मेरो छोराको पेट कराइराख्छ, के भएको होला भनेर लेख्नु भएको रहेछ। पेट कराउँछ, बच्चाहरूको कुरकुर गुरगुर आवाज आउँछ, स्तनपान गर्दा उनीहरूले हावा खाएको हुन्छ र हावा एक ठाउँबाट अर्को ठाउँमा जाँदा उनीहरूलाई त्यो आवाज आउन सक्छ। त्यही भएर त्यो नर्मल हो, चिन्ता गर्नु पर्दैन हजुर, चिन्ता गर्नु पर्दैन है। धन्यवाद छ विमलाजी, सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। यो श्रीलङ्काको समुद्रीय तट हो, यो साँच्चीकै रमाइलो छ। श्रीलङ्का सानो देश भए पनि एकदम सुन्दर छ, हरियाली हरियाली छ चारैतिर। नेपाल जस्तै यहाँ पनि पहाडी ठाउँ पनि छ र एकदम रमाइलो छ। र म पहाड पनि छ यहाँ र प्लेन एरिया पनि छ। र म अहिले साउथ श्रीलङ्कामा छु र साँच्चीकै समुद्रीय तटमा छु र साँच्चीकै रमाइलो छ यो ठाउँ। र सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र फेरि पनि म समय मिल्यो भने हजुरहरूसँग यसरी लाइभमा जोडिनेछु। र म अहिले यात्राको क्रममा हुँदा धेरै समय मैले हजुरहरूलाई दिन पाएको छैन। म एउटा कन्फरेन्समा एटेन्ड गर्न यहाँ आएको थिएँ र अहिले हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। धेरै अभिभावकज्यूहरूले मलाई कहिले फर्किने भनेर प्रश्न गर्नुभएको थियो। म अब भोलि फर्किन्छु र पर्सि सन्डेदेखि हजुरहरूसँग हस्पिटलमा उपलब्ध हुनेछु। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। मलाई देश विदेशबाट, दूर दराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना आमा बुवा, हजुरबुवा हजुरआमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। हेटौडाबाट जयरामजीले लेख्नुभएको रहेछ, भिटामिन डी कहिलेदेखि खुवाउने? प्रवीणजीलाई धन्यवाद छ। भिटामिन डी बच्चा जन्मेदेखि नै खुवाउनुपर्छ। नर्मल्ली आमाको दुधमा, स्तनपानमा सबै कुराले भरिपूर्ण हुन्छ आमाको दुध, तर आमाको दुधमा नपाउने भनेको भिटामिन डीको कमी हुन्छ। त्यही भएर हजुरहरूले बच्चा जन्मेपछि भिटामिन डीको थोपा दिन सुरु गर्नुहोला। स्तनपान गराउने बच्चालाई भिटामिन डीको कमी हुनसक्छ। आमामा भिटामिन डी कमी हुँदा बच्चामा पनि त्यसको कमी हुने हुन्छ। त्यही भएर भिटामिन डी 400 इन्टरनेसनल युनिट दिनुहोला, दिनमा एकपटक दिनुहोला है त। प्रवीणजी धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते, शुभ बिहानी। मेरो नानीको सिँढीबाट लडेर टाउकोमा चोट छ। मेलिनाजीलाई धन्यवाद छ। बच्चाहरू, यो बढ्ने बच्चाहरू कहिले बेडबाट खस्छ, कहिले टेबलबाट खस्छ, कहिले हिँड्दा हिँड्दै पनि लड्छ र आमाहरूलाई धेरै चिन्ता हुन्छ, मेरो बच्चाको टाउकोमा ठुलै चोट त लागेन डाक्टर, पछिसम्म यसले नराम्रो असर त पुर्याउँदैन डाक्टर, मेरो बच्चाको टाउको ठोकियो, उटिल्लो उठ्या छ, भित्र केही समस्या त भएन भनेर धेरै आमाहरूलाई चिन्ता हुन्छ। मेलिनाजीलाई पनि त्यो चिन्ता भयो होला, त्यो स्वाभाविक कुरा हो, चिन्ता नगर्नुहोला। खतराका लक्षणहरू हुन्छ। यदि बच्चाले चोट लागिसकेपछि तार तार बान्ता गरिरहेछ भने नम्बर 1, नम्बर 2 बच्चा आँखा पल्टायो, झट्काहरू आयो, बेहोस भयो भने र बच्चाको नाकबाट, कानबाट, मुखबाट कतैबाट ब्लिडिङ भयो, रगत देखियो भने त्यस्तो अवस्थामा हजुरहरूले तुरुन्तै आफ्नो बालरोग विशेषज्ञलाई लगेर अथवा नजिकको स्वास्थ्य चौकीमा लगेर देखाउनुपर्छ। र नर्मली अलिअलि लडेर ठोकिएको छ भने त्यसमा चिन्ता गर्नु पर्दैन, हजुर चिन्ता गर्नु पर्दैन है त। मेलनाजी ल धन्यवाद छ हजुरलाई जिज्ञासाको लागि। र यसको बारेमा मैले एउटा भिडियो पनि बनाएर राखिदिएको थिएँ, सायद मेलनाजीले त्यो हेर्नु भएको छैन भने हेर्नु होला है, हेर्नु भएको छैन भने त्यो हेर्नु होला। र धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई, धन्यवाद। हजुरहरू कहाँ कहाँदेखि जोडिनु भएको थियो एकपल्ट सबैजना अभिभावकजीले लेखी पनि दिनु होला है, सबैजनालाई मेरो यो अनुरोध छ। भिटामिन डीको काम के त भनेर पनि धेरैले प्रश्न गर्नुमा हुन्छ। नर्मली भिटामिन डी बालबालिकाको हड्डीको वृद्धि विकास, दाँतहरूको वृद्धि विकास, दिमागको विकास र विशेष गरेर सबैभन्दा महत्त्वपूर्ण कुरा त जुन बच्चाहरूले स्तनपान गर्छ त्यसमा क्याल्सियम हुन्छ, त्यो क्याल्सियमलाई सोच्नको लागि भिटामिन डीले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यही भएर भिटामिन डी बच्चालाई दिनै पर्ने हुन्छ। मिलनाजीले मेरो नानी त बेहोस भएको हो भनेर लेख्नु भएको छ। बेहोस भयो भने हजुरले एकपल्ट डाक्टर साहबलाई देखाउनुला, टाउकाको एउटा सिटी स्क्यान गराउनु होला हजुर है। मेलनाजीले म रोल्पाबाट, धन्यवाद छ हजुर, हाम्रै दाङको छिमेकी जिल्लाबाट रहेछ मेलनाजी, धन्यवाद। भर्खर जन्मेको बच्चालाई भिटामिन डी बाहेक के के सप्लिमेन्ट दिने भनेर लेख्नुमा केही पनि सप्लिमेन्ट दिनु पर्दैन। बच्चालाई 6 महिनासम्म आमाको दुध, आमाको दुध र आमाको दुध, र आमाको दुध खाने बच्चाहरूलाई भिटामिन डीको कमी हुने भएको हुनाले भिटामिन डी सप्लिमेन्ट दिनुपर्छ प्रवीणजी। त्यसपछि 6 महिना पुगेपछि स्तनपान बाहेक अन्य पौष्टिक आहारहरू पनि सुरु गर्नुपर्छ है त। ल, धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई, धन्यवाद, शुभ बिहानी। र मलाई धेरै अभिभावकज्यूहरूले विश्वास गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, देश विदेशबाट हेर्ने गर्नुहुन्छ यो बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रम। सबैजना अभिभावकज्यूहरूलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। फेरि पनि समय मिल्यो भने म हजुरहरूसँग यसरी प्रत्यक्ष लाइभमा जोडिनेछु। बालबालिकाको यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा हजुरहरू जोडिनुभयो, हजुर सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। नमस्ते, शुभ दिन, बाई बाई।